यो घाँडेलाई यहाँनिर आसले तोरी के के काम लाउँछ लाउँछ जहिले काठमाडौँ आएकोलाई पागल बनाउँछ यसले मलाई जहिले।
हात्ती नै आउने।
हात्ती चाहिँ 10-12 वटा आउँछ अरे यहाँनिर।
सो गुड मर्निङ गाइज है, एकदम बिहानै उठेर आज चाहिँ किन भ्लग बनाउँदैछु भन्दाखेरि चाहिँ मेरो यो कानमा मुसा आइरहेछ। मैले यति बिरालो लगाइसकेँ, एक वर्षदेखिको गएको छैन। म चाहिँ आज वैशाख 3 गते बैगुने मेला जाँदैछु बैगुन चढाउनलाई, किनभने अब दिउँसो जाँदाखेरि चाहिँ एकदमै धेरै वाइल्ड भिड हुन्छ, अनि त्यही भएर चाहिँ अहिले जान लागेको। अनि मम्मीहरू चाहिँ अघि गइसक्नुभयो, 2:30 बजी नै उठेर टाप।
होइन, बिहान आउनुको चाहिँ फाइदा चाहिँ एउटै छ क्या, लाइन बस्नु पर्दैन। दिउँसो भयो भने त म ओभरै धेरै लाइन बस्नुपर्छ क्या। अनि अहिले चाहिँ लाइन पनि छैन, कस्तो आनन्द छ होइन? होइन, त्यत्रो धेरै त छैन नि त दिउँसो जस्तो।
कसरी? 20 रुपियाँ भाव। कति महँगो योचोटि। त्यो सानो छ नि त ठुलो।
हामीले चाहिँ बैगुन किनेर अब लागिसक्यौँ हामी मन्दिरतर्फ। यहाँनिर चाहिँ मिठाईहरू पुरा यहाँनिर तयारी चलिरहेछ क्या, दामी दामी। तर धेरै मिठाई त खानु हुँदैन होइन। यहाँ चाहिँ एकैछिनमा लाइन चाहिँ कहाँबाट कहाँ पुग्यो क्या। हामी लास्ट लाइन हामी थियौँ, तर अहिले त लाइन त पछाडि त कहाँ पुगिसक्यो क्या अहिले। आम्मामा
बल्ल बल्ल बैगुन चढाइसकेर अहिले चाहिँ विशाल यहाँ अगरबत्तीहरू पूजा गर्न लागेको छ। यस्तो भिडमा यस्तो आत्तिँदै छिरेको, बल्ल बल्ल पूजा गर्नु पाइँदैछ।
को झुन्झुना ल्याइदिएको छ नि त उसलाई। अनि यहाँनिर माथि बसेर चाहिँ यहाँ बिस्कुट खाँदै बसिरहेछ। मलाई चाहिँ यहाँनिर उसले आफ्नो खेलाउना देखाउनु ल्याएको, यहाँनिर उसको खेलाउना छ, यो छ नि त। आम्मामा खुसी हो पोन्टो। Sit sit, high five high five, खै त हाई फाई, गुड बोय।
अनि अब आजको दिन चाहिँ हामी के के गर्छौँ भन्ने प्लान चाहिँ गरेको छैन मैले। सो अब फर्स्ट अफ अल म रेस्ट गर्छु केही टाइम, अनि त्यसपछि खाना खाने, किनभने अस्तिदेखि मलाई फुड पोइजन भएर ल्याङ भइरहेछ खाना खाने। अनि त्यसपछि एल्बमको लागि फोटोहरू छान्नु छ, अनि फ्रेमहरू लिनु जानुपर्ने काम छ। त्यसपछि हाम्रो डिजिटल मन्थनको एडिट गर्नुपर्ने छ, रिल्स बनाउनु छ, के के छ। सो हेर्दै गर्नु होला।
छिटो है।
यो भुजा चाहिँ सगुनहरू खानै पर्ने हुन्छ।
सगुन खानै पर्छ नि आजको जो वर्ष दिनमा एक दिन त।
अनि यो चाहिँ ग्रेभी होइन, ताजा चाहिँ एकदम मिठो हुन्छ।
मेलाको सिरुवा।
यो चाहिँ काठमाडौँबाट यो बाइक लिएर आएको। यो बाइक कुदाउनुलाई म यो चाबी मागेको होइन। अनि यो बाइक कुदाएर चाहिँ हिँड्नु चाहिँ एकदमै धेरै मजा आउँछ। अनि अहिले हामी जाँदैछौँ तालतलाईको एकदमै धेरै फेमस ठाउँ, त्यो ठाउँमा चाहिँ हामी आज एउटा भिडियो बनाउँदैछौँ होइन। यहाँ हाम्रो हिरो कस्तो खाले भिडियो बनाउने अरे देखिहाल्नु होला होइन, बनाउने हो। अब हामी के के गर्छौँ भनेर तपाईँहरूलाई एकछिनमा देखाउँछु, सो हेर्दै गर्नु होला। सब्सक्राइब नगर्नेले टक्क लाएर एक सब्सक्राइब, एउटा लाइक र एउटा कमेन्ट छोडेर जानु होला है।
कालो आयो त यहाँ त।
कालो मान्छेको अनुहार कालै आउँछ ब्रो।
यता हेर त, हो यता चाहिँ आउँछ अब।
हो अब टक्क यहाँ यस्तो
खै यता हेर त। यता चाहिँ फेरि चुक्ना आयो फेरि।
ल्यान्ड हो क्या यो ठाउँ, ए यिनीहरूको स्विजरल्यान्ड हो त्यहाँ ठाउँ।
त्यसै भन्छ।
सो कहाँ मऱ्यो त्यो फेरि
खोइ कहाँ छ त्यस्तो केही? त्यस्तो केही देख्दैन त।
त्यहाँदेखि नै त्यस्तो चौरी। तेरो के गर्ने अरे? त्यो स्मोक बम पनि ल्याएछस्?
लङ होला क्या? ए लङमा पो हो। सर्ट्समा अहिले गरेको नि अब सर्ट्समा हाल्छ तर। ओए त्यो खै छोड त, के राम्रो भन्छ हौ?
त्यो पछाडि कस्तो दामी देखिरहेको छ।
होइन यहाँ अलिकति यो यसो हल्का त फाल्नु पर्ने, उताको त नफालिदिनु यो।
चाहिँ सुट गर्ने काम चलिरहेको छ, एकदमै दामी आइरहेछ। यो भिडियो चाहिँ म यो भ्लगमा पनि राखिदिन्छु, यसलाई माछाले नभनिकन। अब हामी यहाँनिर चाहिँ ड्रोन उडाउनु लागिरहेछौँ। ड्रोनले कस्तो देखिन्छ let's see, एकदमै राम्रो देखिन्छ होला। यो घाँडेलाई यहाँनिर माछाले तोरी के के काम लाउँछ लाउँछ जहिले काठमाडौँ आएकोलाई पागल बनाउँछ यसले मलाई जहिले। उफ, यो हाम्रो आजको मोडलवाला बाइक र हुनु नसकेको मोडल चाहिँ म। सो आज हामी अब सुट सकेर चाहिँ घरतिर लाग्दैछौँ। अब यहाँबाट गइसकेपछि हामी फुटसल खेल्न जाने होइन, एकदमै लेट भइसक्यो हो किन भन।
यस यस, बिल्कुल सही।
अनि त्यसपछि गुल्लु अब घर गएर जुत्ता लाएर कुदिहाल्नु।
जुत्ता लाउने कुदिहाल्ने, जुत्ता लाउने कुदिहाल्ने।
तेरो साथीहरू त यहाँ टन्नै छ त नि। अनि अब हामी लाग्यौँ आफ्नो घरतिर। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग, टक्क लाएर एउटा कमेन्ट चाहिँ छोडेर आज नबिर्सिनु।